कति मान्छे आउला भनेर अनुमान भएन। अहिले जता गए पनि हुने व्यवस्था भएको हुनाले कता बढी आउँछ भनेर भन्न सकिनँ कि। आफूलाई पाएको जस्तै उता पनि त्रिपुरेश्वर ललितपुरबाट धेरै आयो। त्यहाँ पनि ललितपुरको धेरै आउँदाखेरि त्यहाँ पनि जति दिएको त्योभन्दा नपुग्ने जस्तै कार्ड भएको जसलाई जहाँ पाएको छ त्यहीँ जाने भएपछि त्यो ठ्याक्क अनुमान गर्न नसकिने।
नमस्कार।
नमस्कार।
अहिलेसम्म कतिवटा केन्द्र घुमिसक्नुभयो? सबै सक्नुभयो?
अहिले भर्खर सुरु गर्दैछौँ, भर्खर हामी 11 वटामा विश्व निकेतनमा पुगेर आएको।
हजुर हजुर।
अब त्यहाँ पनि करिब करिब 100 चान्चुन कति 45 46 जति पुगिसकेको छ। होलै भइरहेको छु, आनन्दै छ। पहिलाको जस्तो भिडमभिड छैन। यो सबै वडा वडामा गरेका कारणले गर्दाखेरि जिम्मेवारी स्थानीय सरकारलाई नै दिएको भएर अहिले चाहिँ एकदम राम्रै भइरहेछ।
यो अहिले दोस्रो डोजको लागि मात्रै राखिरहेको रहेछ। पहिलो डोजको लागि के छ तयारी यहाँहरूले?
अब त्यो त हाम्रो सरकारले जस्तो निर्देशन दिन्छ हामीले त्यो निर्देशनलाई पालना गर्ने हो। अब यो पहिलो डोज सिद्ध्याएर यो दोस्रो डोजको सुरुवात भएको छ नि त, त्यस कारण अब यो सिधिसकेपछि पक्कै पनि फेरि पहिलो डोज सुरु हुन्छ।
हजुर। कति जति मानिसहरूले लगाउन सक्ने अनुमान गर्नुभएको छ? कतिवटा डोज के छ हजुरहरूले के?
त्यो त अहिले हामी किनभने यो अब भनौँ न यहाँ भक्तपुरको एरिया पनि यो बोर्डर एरिया भएकोले त्यहाँबाट पनि लाउन आइरहेछ होइन। अब त्यो त यति नै भनेर यकिन त हामीले गर्न सकिँदैन अहिलेको लागि। जति छ पहिला लगाएको तपाईँहरूलाई त्यो डाटा होला नै, त्यो डाटाभन्दा अझ बढ्ला कि भन्ने चाहिँ हामीले सोचेका छौँ, किनभने भक्तपुरमा लगाएकोहरू पनि यता आएको देखाएको छु।
हजुर।
त्यस कारण चाहिँ सायद यो अब आज यो 10 दिनपछि भनेर मात्रै यसको पुरा डाटा थाहा हुन्छ होला।
खोप बाहेक अरू के के तयारी भइरहेको छ अहिले तत्काललाई? यहाँहरूले कसरी गरी अपडेट गरिराख्नु भएको छ?
होइन, तत्कालको लागि त अहिले काठमाडौँ महानगरपालिकाले हामीले सामुदायिक हस्पिटल र सरकारी हस्पिटलहरूलाई चाहिँ भेन्टिलेटर दिने, उहाँहरूलाई सबैलाई बोलाएर हामीले के के गर्न सकिन्छ त महानगरपालिकाले, किनभने अब इमिडिएटली यो कोभिड लागेकोहरूलाई त हस्पिटलमा अब सिफ्ट गर्नुपर्ने हुन्छ। महानगरपालिकाले अहिले चाहिँ हस्पिटल बनाउन सक्ने समय छैन होइन। त्यस कारणले अब जनशक्तिको पनि कुरा हुन्छ, सबै कुरा भएको कारणले गर्दाखेरि अहिले जहाँ सरकारी हस्पिटलहरू छ उहाँहरूसँग चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिने आवश्यकता सामानहरू होइन, भेन्टिलेटर भनौँ, अब मोनिटर भनौँ, त्यस्तो चिजहरू चाहिँ उहाँले माग गर्नुभएको छ। हिजोभित्रमा हामीले 12वटालाई चाहिँ हामीले सम्झौता गरिसकेका छौँ।
अहिले पछिल्लो समय यो अक्सिजनको पनि समस्या देखिरहेको छ, यसलाई कसरी तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ, के छ?
हजुर, अब यसमा चाहिँ अब हामी नेपाल सरकारसँग पनि कुरा गरिरहेका छौँ होइन। अब तुरुन्तै राख्न सक्नेहरूलाई चाहिँ एक महिनाभित्र राख्न सक्नेहरूलाई पनि हामीले केही गरौँ भनेर अहिले हामी अगाडि बढिराखेका छौँ। जस्तै वीर हस्पिटल ठुलो हस्पिटल छ होइन, टिचिङ छ, यो ठुल्ठुलो हस्पिटलसँग कुरा गरेर हामीले एक महिनाभित्र राख्न सक्ने छ भने चाहिँ हामी राख्ने भन्ने अगाडि पनि कुराहरू अहिले छलफलमा भइरहेको छ। जसरी हुन्छ मानवलाई बचाउने किसिमले चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरौँ भन्ने कुरा चाहिँ हुनु पनि पर्यो र चेतना हुनु पनि पर्यो। हामी आफैमा चेतना हुनु पर्यो होइन। अब नेपाल सरकारले यत्रो भ्याक्सिनहरू दिइरहेछ, लिनुपर्छ भन्ने पहिलो कुरा चाहिँ सोच्नु पर्यो। अब जस्तै हामीले आउनु बित्तिकै लिएँ होइन, कतिपयले लिएन नि त, लिएकोहरूलाई त्यस्तो सङ्क्रमित नै हुन्छ भन्ने छैन। अहिलेसम्म हामीले देखा पर्यो, ज्वरो आउँछ, खोकी लाग्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन जति मान्छेहरू अहिले बितिराखेका छन् त्यो चाहिँ आफू आफूमै सचेत हुनु पर्यो र अलिकति गाह्रो हुन बित्तिकै तुरन्त डक्टरहरूसँग सल्लाह गरेर आफूले आफ्नो ठाउँबाट कसरी सहयोग गर्ने र महानगरपालिकामा हाम्रो स्वास्थ्य विभागहरू पनि छ, उहाँहरूलाई पनि सम्पर्क गरेर हाम्रो एम्बुलेन्स फ्री गरिदिएको छु होइन। एम्बुलेन्ससँग सम्पर्क गरेर हामीले सबै मिडियालाई दिएको छु नम्बरहरूदेखि लिएर हाम्रो कर्मचारी, मेयर 1देखि 32 वडाका जनप्रतिनिधिहरूको सबैको नम्बरहरू हामीले बाहिर पठाइदिएको छु। उहाँलाई केही पर्दाखेरि त्यो नम्बरमा कन्ट्याक्ट गरे हुन्छ।
हस्, धन्यवाद।
कति मान्छे।
अब अहिले जता गए पनि हुने व्यवस्था भएको हुनाले कता बढी आउँछ भनेर भन्न सकिन्न कि।
यो हाम्रो भक्तपुरको बढी आइरहेछ।
आफूलाई पाएको जस्तै उता पनि त्रिपुरेश्वर ललितपुरबाट धेरै आयो।
यहाँ त भक्तपुरमा छैन नि त, भक्तपुरको बढी आइरहेछ।
त्यहाँ पनि ललितपुरको धेरै आउँदाखेरि त्यहाँ पनि जति दिएको त्योभन्दा नपुग्ने जस्तै भयो। कार्ड भएको जसलाई जहाँ पाएको छ त्यहीँ जाने भएपछि त्यो ठ्याक्क अनुमान गर्न नसकिने।
कति भयो भन्छ हो त?